दिमाग नै फन फनी घुमाउने मुक्तिनाथ विकास बैंकको नक्कली ऋण काण्ड।
अब त्यो के डकुमेन्टहरू बुझाएर कर्जा लिएको केस हो होइन।
एउटा फिल्मको कहानी जस्तो सेटिङ, किर्ते र जालसाजी, जग्गा एउटाको ऋण अर्कैलाई र अन्तत ठगहरू र बैंकका कर्मचारी प्रहरीको फन्दामा। मुक्तिनाथ विकास बैंकको नक्कली ऋण काण्डको खास नालीबेली।
यो देशको सिस्टम नै यस्तो छ जहाँ पावरमा बसेकाहरूलाई पावर दुरुपयोग गरेर कमाउने लालचा छ। यो समाज नै यस्तै भइसक्यो। मान्छेमा धैर्यता भन्ने चिज हराउँदै गएको छ। कसरी हुन्छ? आज हजार नभएको मान्छे भोलि लाखमा खेल्न चाहन्छ, पर्सि करोडपति बन्न चाहन्छ। करोड कमाएको दिन उसको सपना अर्बको हुन्छ र अर्बको सपनासम्म पुगेको ऊ बिउजिँदा उसको बास जेलको कालो कोठामा भइसकेको हुन्छ। यहाँ पैसा आउँछ भनेपछि बैंकर दलाल बन्न बेर लाग्दैन, दलाल बैंकर बन्न बेर लाग्दैन। पैसा भनेपछि मान्छे यतिसम्म क्रूर हुँदैछ समाजमा कि उसले के सही के गलत छुट्याउनु त परकै कुरा, यो गलत हो भन्ने जान्दा जान्दै पनि गलत काम गर्छ। पैसाको लालचामा रमाएको मान्छेले आफ्नो परिचय त नक्कली बनाउँछ भने कागजको के कुरा भो र? र आजको स्ट्रेट फरवार्डमा हामी त्यस्तै एउटा घटनाको नालीबेली खोतल्दैछौँ, जहाँ मुक्तिनाथ विकास बैंकमा नक्कली जग्गा धनीको श्रेष्ठ बनाई बैंकबाट ऋण झिकिएको छ। सो ऋण प्रकरणमा स्वयं बैंकका कर्मचारी पक्राउ परेका छन्।
Straight Forward with Sudarshan Shrestha.
आम मान्छेले केही नयाँ काम गर्छु भन्दा, सक्कली जग्गा राखेर 20 ठाउँमा ल्याप्चे लगाउँछु भन्दा पनि आएको स्रोत, किस्ताको आधार अनेक हेरेर किडनी नै दिए जस्तो व्यवहार गर्ने मुक्तिनाथ विकास बैंकले नक्कली जग्गा धनी श्रेष्ठकै आधारमा ऋण दिएको एउटा घटना आज प्रस्तुत गर्दैछौँ, जहाँ यस्तो गलत काममा संलग्न भएको आरोपमा मुक्तिनाथ विकास बैंक बाँके शाखाका प्रबन्धक अशोक कोइराला सहित थप 3 जना पक्राउ परेका छन्। बैंकको ऋण शाखामा कार्यरत राजन थापा र जिल्ला मालपोत कार्यालय बाँकेमा लेखन दासको काम गर्ने महिला श्रीधरा ओलीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। बैंकको ऋण शाखामै कार्यरत कर्मचारी सञ्जय यादवलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो। अब बुझौँ खासमा भएको के हो भन्ने विषय। मुक्तिनाथ विकास बैंकको यो नक्कली धितोकाण्ड बुझ्न बाराका फिरोज लामासम्म पुग्नुपर्छ। उनी काठमाडौँमा रहेर गार्मेन्ट व्यवसाय गर्ने व्यक्ति हुन्। एक दिन उनको भेट बाराकै दिलीप कुमार सिंहसँग हुन्छ। दिलीपले फिरोजलाई जुम्लाको चन्दननाथ नगरपालिका 8 बस्ने रेशमा श्रेष्ठको नाममा रहेको बाँकेको डुडुवा गाउँपालिका 5 मा रहेको कित्ता नम्बर 151 र 152 को 33 कट्ठा जग्गा बैंकबाट लिलाम हुन लागेको कुरा सुनाउँछ। दिलीपले भने, बैंकले रेशमाको जग्गा लिलाम गर्न खोजेको छ। अहिले रेशमालाई 60 लाख रुपैयाँ ऋण दिउँ, उसले ब्याजसहित पैसा फिर्ता तिरिहाल्छिन्। ऋण तिरिनन् भने उनको नाममा रहेको करिब 1.5 करोड रुपैयाँ पर्ने जग्गा तिम्रो हुन्छ। यो तराईतिर चलिआएको चलन पनि थियो। फिरोजले यसो दिमाग घुमाए, ऋण तिर्न सके ब्याज पनि आयो, तिर्न नसके 1.5 करोडको जग्गा आफ्नो भयो। जग्गा बैंकमा राखे बैंकले ऋण पनि दिइहाल्छ, त्यही पैसा रेशमालाई ऋण दिने, ऋण नतिरे 1.5 करोडको जग्गा आफ्नो भयो। या त रेशमाले ऋण तिर्दा भन्दा नतिर्दा फाइदा पो हुने भयो। उनले 60 लाख ऋण तिर्न नसके 1.5 करोडको जग्गा आफ्नो हुने भयो। दिलीपसँगै 22 वर्षीय केटो गौरव कार्की पनि सँगै थिए। उनी काभ्रेका हुन्। दिलीप र गौरव र मालपोतमा काम गर्ने कर्मचारी मिलेर एउटा ग्याङ बनाएका थिए, जसको काम नै लामो समयदेखि कारोबार नभएको जग्गा खोज्ने र अरूलाई फसाउने थियो। दिलीपले फिरोजलाई हौसाउँदै गर्दा दिलीपको कुरामा गौरवले पनि होमा हो थपे। 60 लाख लगानी 1.5 करोड आम्दानी भनेर फिरोजलाई दुवैले हौसाए। अब उनीहरूको मुख्य प्लान सुरु भयो। फिरोजलाई दिलीप र गौरवको जोडीले बाँकेको डुडुवा गाउँपालिका 5 मा आकर्षक जग्गा देखाए। हेर्दा चट्ट परेको रुमाले जग्गा देखेपछि फिरोज पनि हौसिए। उनीहरूले रेशमा श्रेष्ठको रूपमा खडा हुने एक महिलालाई पनि तयार गरिसकेका थिए। बाँकेमा लेखनदासको काम गर्ने महिला श्रीधरा ओली नभन्दै रेशमा श्रेष्ठ भन्दै सँगै आइन्। ती महिलाले एक बैंकबाट लिएको ऋण तिर्न नसकेकाले आफ्नो जग्गा लिलाम हुन लागेको भन्दै अनुनय विनय गरिन्।
60 लाख रुपैयाँ तिर्न नसक्दा मेरो 1.5 करोडको जग्गा बैंकले खाने भयो, 2-4 पैसा पनि हुन्छ, धर्म पनि लाग्छ भन्दै ती महिलाले अनुनय विनय गर्न थालिन्। बैंकले खानुभन्दा त तपाईँ आफ्नै मान्छेको साथी हुनुहुँदो रहेछ भनेर यो मौकाको फाइदा उठाउन र आफूलाई पनि बचाउन भन्दै उनले पनि फिरोजलाई उक्साइन्। सबैले सहमति गरे, सबै कुरा मिल्यो। यता दिलीप र गौरवको टोलीले मालपोतका कर्मचारी र जमिन धितो रहेको भनिएको मुक्तिनाथ विकास बैंकका केही कर्मचारीहरूलाई पनि प्रभावमा पारेर राखेका थिए। के हजारमा खेल्छौ यार, हामीसँग सङ्गत गर, लाख हुँदै करोडमा खेल्ने हुन्छौ भनेर उनीहरू मुक्तिनाथ विकास बैंकका कर्मचारीलाई समेत उक्साउँथे। दिनहुँको टर्चर, हाकिमको गाली, टार्गेटको प्रेसर र थोरै तलब, यो भन्दा त लाख लाख कमाउने सपना मिठो थियो उनीहरूका लागि। अब प्लान अनुसार काम गर्ने समय आयो। मालपोतको कार्यालय अगाडि चौरमा बसेर दिलीप र गौरवले सबै सेटिङ मिलाए। मालपोतका कर्मचारीले सक्कली लाल पूर्जा हेरेर नक्कली लाल पूर्जा बनाए। मालपोत त मेरै साथीको अड्डा हो, हाकिम नै मेरो साथी हो, छाप ल्याप्चे सबै यही गरेर जाने हो भन्दै दिलीप र गौरवले आफूहरूलाई ठुलो मान्छे रहेको ढाडस दिए। दिलीप र गौरवको मास्टर प्लान अनुसार नै डुडुवा 5 को 151 र 152 कित्ता नम्बरको 33 कट्ठा जमिनको फेक कारोबार हुने भयो। 2079 साल फागुन 15 गते जुम्लाको चन्दननाथ नगरपालिका 8 की रेशमा श्रेष्ठको नामको जग्गा नक्कली लाल पूर्जा बनाएर बाराका फिरोज आलमको नाममा पास भयो। मालपोतमा खासै केही झन्झट भएन, कारण सबै सेटिङमै चलिरहेको थियो। फिरोजको नाममा लाल पूर्जा आयो र सोही लाल पूर्जा राखेर फिरोजले बैंकको काठमाडौँ लगनटोल स्थित शाखाबाट 1 करोड 20 लाख रुपैयाँको कर्जा स्वीकृत गराए। सबै काम सेटिङमै भएकाले बैंकबाट ऋण निकाल्न अप्ठ्यारो भएन। साइट हेरेको सबै ठिक रहेको भन्दै बैंकका शाखा प्रबन्धकले सही ठोके। त्यसपछि ऋण ननिस्किने कुरै भएन। अर्थात् नक्कली पूर्जाकै आधारमा मुक्तिनाथ विकास बैंकले ऋण दियो। केही समयपछि फिरोजलाई ऋणको सीमा बढाउन मन भयो। दुवै पक्षबीच सुरुमै ऋणको सीमा बढाउन पाउने सहमति भएकाले फिरोजले बैंकबाट फेरि ऋणको सीमा बढाउन खोजे। ऋणको सीमा बढाउन आवश्यक कागजात लिन उनी पुनः मालपोत गए, तर मालपोत पुगेर आफ्नो जग्गाको विवरण खोज्दा त उनको नाममा जग्गाको विवरण नै फेला परेन। हातमा लाल पूर्जा छ, बैंकमा ऋण छ, पैसा अरूले पनि चलाएका छन्, तर मालपोतमा जग्गाको विवरण नै छैन। उनले तुरुन्त आफ्ना साथीभाइलाई फोन गरे, तर रेस्पोन्स आएन। फिरोज मालपोतबाट निस्के। यति बेलासम्म बैंकमा नक्कली कागज बनाएर ऋण लिएको खबर मालपोत पुगिसकेको थियो। ऋण नियमित नभएपछि बैंकले जग्गा खोज्दै जाँदा पूर्जा नै नक्कली भएको देखियो र बैंकले यस विषयमा मालपोतमा जानकारी गराएको दाबी बैंकको छ। यही बेला मालपोतका कर्मचारीहरूले फिरोज मालपोतमा आएको र नक्कली लाल पूर्जा बनेको विषयको घटना प्रमुख जिल्ला अधिकारीलाई भेटेर जानकारी गराए। मालपोतले दिएको आधार र बयानका आधारमा सिडिओ कार्यालय हुँदै केस जिल्ला प्रहरी कार्यालयमा पुग्यो। फिरोज पक्राउ परे र यो फिल्मी शैलीको घटनामा प्रहरीले थप अनुसन्धान सुरु गर्यो। पछि अदालतले फिरोजलाई धरौटीमा छोड्न आदेश दियो। मालपोत कार्यालयमा अहिले पनि सो जग्गा सक्कली धनी चन्दननाथ 8 की रेशमा श्रेष्ठकै नाममा छ। आफ्नो नाममा रहेको जग्गाको केही कित्ता काट भएर केही कित्ता बिक्री समेत श्रेष्ठले गरिसकेकी छिन्। प्रहरीले थप अनुसन्धान गर्दै गयो। अनुसन्धानकै क्रममा थाहा भयो कि दिलीप र गौरव सहितको यो ठगी गर्ने समूहले पोखरामा पनि यसै गरी ठगेको रहेछ। यो ठगी केसमा गौरव मात्र होइन, गौरवको खाताबाट उनकी आमाको नाममा पनि पैसा गएकाले उनकी आमा पनि पक्राउ परिसकेकी छिन्। दिलीप माघ 8 गते नै पक्राउ परेका थिए। घटनाको पोल खुलेपछि बुद्धनगर र कोटेश्वरमा लुकी छिपी बसिरहेको स्थितिमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेपछि प्रहरीमा उनीहरूले दिएको बयानमा उनीहरूले बैंककै कर्मचारीको मिलेमतोमा आफूहरूले यस्तो काम गरेको बताएपछि प्रहरीले मुक्तिनाथ विकास बैंकका कर्मचारीलाई पनि पक्राउ गरेको छ। के भन्छ बैंक? नक्कली पूर्जा राखेर मिलेमतोमा करोड बढी ऋण दिएको अभियोगमा यति बेला मुक्तिनाथ विकास बैंकका कर्मचारी प्रहरी हिरासतमा छन्। मुक्तिनाथ विकास बैंकमा यस्ता काण्ड अरू पनि छन्। कामना सेवा विकास बैंकको घोटाला काण्डमा मुछिएका व्यक्ति पनि मुक्तिनाथमा निष्फिक्री काम गरिरहेका छन्। यो घटनाक्रमबारे बैंक के भन्छ त? हामीले मुक्तिनाथ विकास बैंकका डेपुटी सीईओ तिलबहादुर गुरुङसँग कुराकानी गरेका छौँ।
गुरुङको दाबी छ, नक्कली पूर्जा राखेर बैंकबाट ऋण गएको रहेछ भन्ने तथ्य हामीले नै पत्ता लगाएका हौँ। अहिले हाम्रा कर्मचारीहरू पनि पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
त्यहाँ हाम्रो एकजना चाहिँ ऋणीले चाहिँ हाम्रो त्यो शाखा कार्यालयबाट अलिकति लोन लिँदाखेरि अब त्यो के के डकुमेन्टहरू बुझाएर कर्जा लिएको केस हो होइन। त्यसमा चाहिँ अब हामीले ब्याङ्कले पछि चाहिँ आफैले चाहिँ पत्ता लगाएर त्यसमा चाहिँ असुल उपर गर्ने र सम्बन्धित चाहिँ व्यक्तिहरूले कारवाहीको लागि चाहिँ हामीले प्रोसेस अगाडि बढाएको छ। ब्याङ्कले नै पत्ता लगाएर हामीले नै आफैले असुली उपर गर्ने सम्बन्धमा सम्बन्धित मान्छेहरू चाहिँ खोज तलास गर्ने क्रममा अब आवश्यक परेपछि हामीले चाहिँ प्रशासन मार्फत चाहिँ अगाडि बढाएको हो कि। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ खास गरी चाहिँ अब कर्जा लगानी गरिसकेपछि असुल उपर चाहिँ समयमा नभएपछि असुली उपरको लागि चाहिँ ऋणीहरूसँग चाहिँ हामीले चाहिँ फलोअप गर्ने क्रममा पछि अब धितोहरू यताउता चाहिँ अब आवश्यक चाहिँ असुली गर्नलाई चाहिँ धितो लिलामी प्रक्रिया पनि हुनसक्छ नि त। सबै कुराहरू चाहिँ अब अगाडि बढाउने क्रममा यो कुरा आएको हो कि। त्यसले गर्दाखेरि ब्याङ्क अब त्यसपछि ब्याङ्कले चाहिँ हामीले अब अलिकति केस जटिल भएको हुनाले हामीले प्रहरी प्रशासन मार्फत चाहिँ अनुसन्धानको लागि चाहिँ हामीले उजुरी दिएको हो। अनुसन्धान गर्ने क्रम चाहिँ अगाडि बढिरहेको छ। त्यसमा चाहिँ सम्बन्धित चाहिँ शङ्कास्पद अथवा चाहिँ जो जो संलग्न भनेको मतलब चाहिँ अब भनौँ न चाहिँ मालपोतमा या चाहिँ कर्जा लगानी गर्ने क्रममा चाहिँ संलग्न भएको चाहिँ केही कर्मचारीहरूको पनि त्यहाँ चाहिँ अनुसन्धानको क्रममा चाहिँ उहाँहरूले सोधपुछको लागि चाहिँ सम्पर्कमा चाहिँ लैजानु भएको छ।
अहिले घटनालाई प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। बैंकमा टाई सुट लगाएर ठगहरूसँग मिलेको प्रमाणित भए बैंकर नामका ती फटाहाहरूलाई कारावास जानबाट कसैले रोक्न सक्दैन र रोक्नु हुँदैन पनि। पर्फर्मेन्समा मुक्तिनाथ विकास बैंक बलियो भए पनि यस्ता फटाहा काम गर्ने कर्मचारी राख्ने नाममा मुक्तिनाथ विकास बैंक अगाडि नै छ। परिणाम पूर्वमा कामना सेवा विकास बैंकको घोटाला प्रकरणमा परेका व्यक्ति मुक्तिनाथमा निष्फिक्रित जागिर खान्छन्। पश्चिमतिर कमिसनको जालो उस्तै छ। परिणाम दुर्गा प्रसाईका कार्यकर्ताहरूले बैंकको यही कमजोरी समातेर सिस्टममाथि प्रहार गरिरहेका छन्। बैंकमा यस्ता कर्मचारी भएपछि बैंक र बैंकर दुवै निरीह छन्। यस विषयमा मुक्तिनाथ हुनुपर्ने जति सिरियस छैन। खैर, हाम्रो भन्नु त यति हो, दोषी उम्कनु भएन, कोही निर्दोष छन् भने उनीहरूको जिन्दगी सकिनु भएन। गलत गर्नेले सजाय भोग्ने हो। हामी त सबैलाई मुक्तिनाथ बाबाले रक्षा गर्नुहोस् बाहेक अरू के नै भन्न सक्छौँ र। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.